साथीहरू, के तपाईँ आफ्नो मोबाइलको डिस्प्लेलाई ल्यापटपमा कनेक्ट गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने चाहिँ आजको यो भिडियोमा हामी आफ्नो मोबाइलको डिस्प्लेलाई अथवा आफ्नो मोबाइलको स्क्रिनलाई ल्यापटपमा कसरी कनेक्ट गर्ने हामी त्यसको बारेमा सिक्नेछौँ। तपाईँ गेमर हुनुहुन्छ अथवा कुनै पनि टेक भिडियोहरू बनाउँदै हुनुहुन्छ अथवा कुनै पनि कारणवश तपाईँले आफ्नो मोबाइलको डिस्प्लेलाई ल्यापटपमा कनेक्ट गर्नुपर्नेछ भने कसरी गर्ने त, त्यो आजको यो भिडियोमा हामी सिक्नेछौँ। सुरु गरौँ आजको यो भिडियो। ल, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि ल्यापटप अथवा पिसी र तपाईँको मोबाइल डिभाइस यो दुईवटामा चाहिँ तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। पहिले चाहिँ हामी ल्यापटपमा सेटिङ गर्छौँ र त्यसपछि हामी मोबाइलमा एउटा सानो फिचर्स अथवा एप डाउनलोड गर्नुपर्ने हुन्छ। कतिपय मोबाइलमा पहिलेदेखि नै इन्स्टल हुन्छ, यदि तपाईँकोमा छैन भने चाहिँ स्क्रिन कास्ट भनेर तपाईँले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गरेर तपाईँले यो प्रकारले चाहिँ के गर्न सक्नुहुनेछ त भन्दाखेरि स्क्रिनलाई सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि हामी सेटिङ्समा क्लिक गर्छौँ। तपाईँले आफ्नो ल्यापटप अथवा कम्प्युटरको सेटिङ्समा क्लिक गर्नुहोला। सेटिङ्समा तपाईँले यहाँ विभिन्न फिचर्सहरू देख्न सक्नुहुन्छ। तपाईँले home, system, Bluetooth and device लेखिएको देख्न सक्नुहुन्छ, नेटवर्क एन्ड इन्टरनेट, यो सबै अप्सन छ। तपाईँले सिस्टममा चाहिँ तपाईँले क्लिक गर्नु पर्यो पहिले है। म यहाँ ब्राइटनेस अलिकति बढाइदिन्छु है। ल, अब तपाईँले यतातिर विभिन्न फिचर्सहरू देख्न सक्नुहुन्छ। यो फिचर्समा तपाईँले अलिकति स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गर्नुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अलिकति अझै मुनि आउनुपर्ने हुन्छ। प्रोजेक्टिङ टु the PC भनेर लेखिएको तपाईँले यो देख्न सक्नुहुन्छ। पर्मिसन, पेरिङ, पिन भनेर लेखिएको यो अप्सन छ। यसमा चाहिँ तपाईँले यतातिर आएर क्लिक गर्नुभयो भने चाहिँ यो छुट्टै खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले अप्सनल फिचर्स भनेर लेखिएको यहाँनिर देख्न सक्नुहुन्छ। यो अप्सनल फिचर्समा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनल फिचर्सबाट नै हामी के गर्नेछौँ भन्दाखेरि एउटा फिचर्सलाई चाहिँ ल्यापटप अथवा पिसीमा इन्स्टल गर्नेछौँ। मैले यसमा क्लिक गरिसकेको छु। यता साइडतिर आउनुभयो भने चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ भ्यू फिचर्स भनेर लेखिएको छ। यसमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि भ्यू फिचर्समा क्लिक गर्नेछौँ। भ्यू फिचर्समा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एड अन अप्सनल फिचर्स भनेर लेखिएको यहाँनिर देख्न सक्नुहुन्छ। यो अप्सनल फिचर्समा हामी के गर्छौँ भन्दाखेरि एउटा फिचर्स हामीले डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको नाम हो वायरलेस डिस्प्ले है। तपाईँले यहाँ के गर्नु पर्यो त भन्दाखेरि वायरलेस डिस्प्ले भनेर सर्च गर्नुपर्ने हुन्छ। जस्तो मैले WIR यहाँ इन्स्टल टाइप गरेको छु। तपाईँले यहाँ वायरलेस डिस्प्ले भनेर लेखिएको यहाँनिर आएको देख्न सक्नुहुन्छ। यो 2.62 MB को फाइल चाहिँ यसमा चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ। यहाँनिर इन्टरनेटमा अलिकति समस्या जस्तो देखिएको छ। ल, तपाईँले यसमा टिक लगाउनुहोस्। टिक लगाइसकेपछि तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सन तल अटोमेटिक रूपमा सो भएको देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि एड भन्ने अप्सन छ, तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ है। एड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र अब के भएको छ त भन्दाखेरि हाम्रो यो वायरलेस डिस्प्ले चाहिँ इन्स्टल भइरहेको छ अथवा डाउनलोड हुँदैछ अथवा एडिङ जे भए पनि तपाईँले कसरी बुझ्नुहुन्छ, यहाँ एडिङ भनेर लेखिएको छ, भइरहेको छ है त। तपाईँको इन्टरनेट अलिकति फास्ट छ भने चाहिँ यो छिटै हुन्छ, स्लो छ भने चाहिँ अलिकति ढिला हुनसक्छ। 2.62 MB को मात्रै फाइल भए पनि यो यसमा चाहिँ इन्स्टल भएको हुने भएको कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ लिन्छ है। नर्मल फाइलभन्दा तपाईँको यसमा चाहिँ अलिकति बेसी टाइम लाग्छ। नर्मल फाइल भयो भने 2 MB को फाइल त एकैछिनमा डाउनलोड हुन्छ, तर यसमा अलिकति टाइम लाग्न सक्छ। ल, यसलाई चाहिँ हामी पर्खिन्छौँ। तपाईँको एडिङ लगभग हाम्रो भइसकेको छ भनौँ। ल, हाम्रो सक्सेसफुल्ली तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडेड भनेर लेखेको छ, अथवा तपाईँको जुन वायरलेस डिस्प्ले अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ वायरलेस डिस्प्ले भनेर। अब तपाईँ फेरि सिस्टममा आउनुहोस् है। मैले यता सिस्टममा क्लिक गरिसकेको छु, यता साइडतिर सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ।
र यसमा क्लिक गरिसकेपछि फेरि तपाईँले अलिकति स्क्रोल डाउन गर्नुहोस् र स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँ अघिकै हामी प्रोजेक्टिङ टु the PC भनेर लेखेको यही अप्सनमा आउनेछौँ। अब चाहिँ तपाईँले अलिकति फरक इन्टरफेस देख्न सक्नुहुनेछ है त। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ some Windows and Android device can projecting to PC भनेर लेखेको यो अप्सनमा तपाईँले के हो त भन्दाखेरि तपाईँले जुनसुकै मोबाइलबाट पनि एभाइलेबल बनाउन सक्ने अथवा जुनसुकै समयमा पनि यसमा चाहिँ तपाईँले के अप्सनमा लगाउनुहोस् भन्दाखेरि एभाइलेबल एनिवेयर एभ्रिवेयर है। ल, अब त्यसपछि ask to projecting to the PC भनेर तपाईँले पटक पटक सोध्ने हो या एकपटक है तपाईँको मोबाइलमा रिक्वेस्ट आउँछ त्यो तपाईँले फर्स्ट टाइम हो भने फर्स्ट टाइम, एभ्री टाइम हो भने एभ्री टाइम तपाईँले यसमा जुनसुकै अप्सनमा पनि टिक लगाउँदा हुन्छ है। फर्स्ट टाइम मात्रै भए पनि ठिक छ, एभ्री टाइम कनेक्सनको बेलामा चाहिँ तपाईँले पर्मिसन लिनुपर्ने हो भने त्यो पनि ठिक छ है, तपाईँले जुन राख्दा नि हुन्छ। अब तपाईँले यहाँ अलिकति मुनि आउनुभयो भने देख्न सक्नुहुन्छ रिक्वायर पिन भनेर लेखेको छ। यदि तपाईँले पिन राख्न चाहनुहुन्छ भने राख्नुहोस्, नत्र भने नेभर गर्दा हुन्छ है। मैले नेभर नै गरिदिन्छु है। अब यो एउटा सेटिङ भयो। अब हामी यहाँ देख्छौँ launch the wireless display app to projecting to the PC भनेर लेखिएको यो अप्सन छ। हामीले यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ध्रुव लेखिएको चाहिँ मेरो यो पिसीको नेम हो, is ready for you to connect wirelessly भनेर लेखिएको देख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो यसमा चाहिँ सेटिङ पुरा भइसकेको छ अथवा रेडी भइसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि मोबाइलमा सेटिङ गर्नुपर्ने हुन्छ। मोबाइलमा एउटा सानो एप राख्नुपर्ने हुन्छ। ल, अब चाहिँ तपाईँ यस्तो प्रकारको एउटा डिस्प्ले तपाईँले देखिसक्नु भएको छ। अब हामी मोबाइल सेटिङ गर्छौँ। ल, मैले आफ्नो मोबाइल चाहिँ यहाँ तपाईँलाई देखाउन गइरहेको छु। अलिकति म यसरी तपाईँलाई सो गर्छु। र अब हामीले गर्नुपर्ने के छ त भन्दाखेरि आफ्नो मोबाइलको जुन वायरलेस हुन्छ त्यसलाई हामी के गर्नेछौँ त भन्दाखेरि ल्यापटपमा कनेक्ट गर्नेछौँ। जस्तो कि मैले यहाँ तपाईँलाई देखाउन गइरहेको छु। त्यसको लागि जस्तो मैले यहाँनिर के गर्छु भन्दाखेरि यदि तपाईँको मोबाइलमा यो अप्सन छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले प्ले स्टोरमा गएर स्क्रिन कास्ट भनेर त्यो एप हुन्छ, त्यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। तर मेरो मोबाइलमा पहिलेदेखि नै के छ त भन्दाखेरि स्क्रिन कास्ट भनेर पहिले नै इन्स्टल भएको छ मेरो मोबाइलमा। यदि तपाईँकोमा छैन भने प्ले स्टोरमा गएर प्ले स्टोरबाट तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ है त। अब त्यसपछि म के गर्छु भन्दाखेरि जस्तो यहाँनिर यो स्क्रिन कास्टमा यो अप्सनमा मैले क्लिक गर्छु र यति क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। ल, यो प्रकारको एउटा तपाईँले सेटिङ देख्न सक्नुहुन्छ। र सर्च भएर पनि तपाईँले जस्तो मेरो डिस्प्लेमा के सो भइरहेको छ, मोबाइलको डिस्प्लेमा मैले तपाईँलाई यसरी देखाउन चाहेँ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो डिस्प्लेको नेम आइसकेको छ। यदि तपाईँको यो होइन भने चाहिँ तपाईँले सर्च अगेन गर्न सक्नुहुन्छ। मेरो चाहिँ यो नै हो। मैले के गर्छु भन्दाखेरि यसमा क्लिक गर्छु र स्टार्ट now भन्ने अप्सनमा के गर्छु, क्लिक गर्छु है त। अब स्टार्ट नाउमा क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ मेरो मोबाइल जुन छ, मेरो मोबाइल चाहिँ मेरो ल्यापटपमा सो भइरहेको छ। तपाईँले यसरी हेर्न अथवा देख्न सक्नुहुन्छ, यसरी ल्यापटपमा सो भइरहेको। तपाईँले जस्तो मैले यहाँनिर के गर्छु भन्दाखेरि कुनै पनि जस्तो भिडियो प्ले गरेँ भने चाहिँ यो भिडियो मैले डाइरेक्टली आफूले के गर्न सक्छु त भन्दाखेरि ल्यापटपमा देख्न सक्छु है त। जस्तो कि
टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ।
मैले यसलाई अलिकति स्क्रिनलाई रोटेट गर्छु, तपाईँ यहाँ यसरी देख्न सक्नुहुन्छ है।
साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी आफ्नै मोबाइल, ल्यापटप तथा कम्प्युटर प्रयोग गरेर नर्मली तपाईँ बाहिर गएर यो काम गर्न लगाउनु भयो भने चाहिँ युरोपियन कन्ट्री भनिसकेपछि झन् तपाईँले 5-6 हजार रुपियाँ भन्दा बढी नै पेमेन्ट गर्नुपर्ने हुन्छ सिभीको लागि। तर हामी आफ्नै साधन प्रयोग गरेर फ्रीमा युरोपास फर्मेटमा सिभी।
ल, आज हामीले इजी वेमा अथवा सबैभन्दा छोटो तरिकाले आफ्नो मोबाइल जुन हुन्छ मोबाइलको डिस्प्ले अथवा स्क्रिनलाई, मोबाइल स्क्रिनलाई कसरी चाहिँ ल्यापटपमा कनेक्ट गर्न सकिन्छ भनेर सिकेका छौँ। यदि यो भिडियो तपाईँलाई मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टेक स्मारिका युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारका टेक्निकल भिडियोहरू लिएर आउने गर्दछौँ जुन भिडियो तपाईँको लागि उपयोगी हुन सक्छ है त। Thanks for watching this video.